आजकल मेरो मोटोमा कुन इभी लिउँ भनेर एकदमै धेरै इन्क्वायरिजहरू आइरहेको हुन्छ। मैले सजेस्ट गर्ने चाहिँ फ्रन्ट क्याबिन स्पेस यदि ड्राइभर फ्रेन्डली छ भने मात्र मैले सजेस्ट गर्छु। त्यसमा प्रायोरिटीमा पर्ने कुरा चाहिँ फिजिकल बटन्स हो। फिजिकल बटन्स नभएको गाडी चाहिँ मलाई हत्तपत्त सजेस्ट गरिहाल्न मन लाग्दैन। बिवाइडीको केसमा हामीले जेनरली देखेका छौँ, सुरुदेखि नै सबै बिवाइडीको गाडीहरूमा अलिअलि भए पनि फिजिकल बटन्सहरू चाहिँ अभाइलेबल हुने गरेको छ। यो गाडीमा पनि छ। सेन्ट्रल कन्सोलमा ड्राइभ मोड चेन्ज गर्नेदेखि लिएर start stop button, volume control, steering mounted कन्ट्रोल्सदेखि लिएर ओआरभिएम र हाम्रो यो विन्डोजको लागि बटन्सहरू पनि दिएको छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। This is BYD Atto 2 and you're watching Auto Review with Mero Moto in association with Carspa Nepal. मलाई थाहा छ तपाईँहरूले भिडियो आउन ढिला भयो भनेर कमेन्ट गर्नुहुन्छ, but to my defense, better things take time. आउनु सुरु गरौँ अभियस क्वेरिजबाट। यो गाडीको प्राइसिङ 43,99,000मा प्राइस गरिएको छ र अहिले आएको नयाँ बिवाइडीको गाडीहरूमा मैले डिजाइन ल्याङ्ग्वेजमा अलिकति चेन्ज देखेको छु। एटो वानमा पनि फिल गरेको थिएँ, मैले तपाईँहरूलाई भनेकै छु, र एटो टूमा पनि मैले त्यो कुरा फिल गरेको छु। डिजाइनरको बारेमा चाहिँ मैले एटो वानको रिभ्यूमा तपाईँहरूलाई भनेकै थिएँ। एटो थ्री र बिवाइडी डल्फिन जस्तो प्रिमियम फिल दिन खोजेको छैन यो गाडी पनि। एकदमै सटल डिजाइन छ र यो प्राइस पोइन्टमा ठिकै हो जस्तो पनि मलाई लाग्छ। डे टु डे युजको लागि बनाइएको जस्तो लाग्छ। डिआरएल पनि कन्टिन्युस नदिएर यहाँसम्म मात्र दिएको मलाई एकदमै राम्रो लाग्यो। राम्रो रोड प्रेजेन्स छ र फ्रन्ट फेस डिजाइन यसको ड्रागन फेससँग इन्सपायर्ड छ अरे। र बिवाइडी भन्न साथ मैले पनि तपाईँहरूलाई टेक्नोलोजीको ज्ञान दिन्छु जस्तो लाग्यो होला। त्यस्तो खासै मेरो केही पनि मुड छैन। तपाईँहरूलाई यो गाडीको cell to body, 8 in 1 electric power ट्रेनको बारेमा अझै पनि बुझ्न मन छ भने चाहिँ तपाईँहरूले हाम्रो मोटर्सको च्यानलमा मनिष ब्रोले एकदमै राम्रो एक्सप्लेनेसन दिनुभएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। 51.13 किलोवाट आवरको एलएफपी ब्याट्री आउँछ। यो गाडीले 82 किलोवाटसम्मको म्याक्स डिसी चार्जिङ सपोर्ट गर्छ। एकदमै फास्ट चार्जिङ हुन्छ, प्रोभाइडेड तपाईँको अब चार्जिङ स्टेसनले सपोर्ट गर्नु पऱ्यो। र डब्लुएलटिपी क्लेम रेन्ज यसको 345 किलोमिटर्सको छ, जुन चाहिँ अब मैले यसको रेन्ज टेस्ट चाहिँ गरेको छैन र रेन्ज टेस्ट नगरेको कारण पनि बिवाइडीको गाडीमा मैले खासै क्लेम रेन्जभन्दा धेरै डिफ्रेन्स चाहिँ पाएको छुइनँ। र त्यही सन्दर्भमा भन्नुपर्दाखेरि सेल टु बडी टेक्नोलोजीले गरेर राम्रो एफिसियन्सी दिन्छ यो ब्याट्रीले, छिटो तातिँदैन र हाई चार्ज साइकल्समा पनि ड्युरेबल रहन्छ। 17 इन्चको एलोइज दिएको छ र टायर प्रोफाइलमा कुरा गर्ने हो भने अलिकति वाल हाइट अग्लो भएको टायर प्रोफाइल दिएको छ। बिवाइडीको गाडीहरूमा भेन्ट ग्लास दिएको चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यसले पनि तपाईँको जुन ब्लाइन्ड स्पट छ त्यसलाई अलिअलि भए पनि मिनिमाइज गरिदिन्छ, सिन्स ओआरभिएममा ब्लाइन्ड स्पट मोनिटरिङ सिस्टम चाहिँ छैन। पडल लाइट आउँछ तलपट्टि र यहाँ तल देख्न सक्नुहुन्छ जुन क्ल्याडिङ छ, यो क्ल्याडिङमा दिएको यो स्टाइलिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ खासै त्यति इम्प्रेसिभ फिल भएको छैन, अलिकति ओल्ड स्कुल फिल भइरहेको छ। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन यस्तो स्टाइलिङ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। र डोरको यो जुन ह्यान्डल छ यसमा कुरा गर्ने हो भने चाहिँ ट्रेडिसनल स्टाइलकै छ। मलाई चाहिँ यस्तै राम्रो लाग्छ। धेरैले चाहिँ यसमा फ्लस डोर ह्यान्डल्स एक्सपेक्ट गर्नु हुँदो रहेछ। फ्लस डोर ह्यान्डल्स मैले सुन्नमा आएको चाहिँ चाइनामै पनि ब्यान हुने जस्तो कुरा छ अरे, सिन्स एक्सिडेन्टहरूमा फ्लस डोर ह्यान्डल्स खोल्न अलिकति अप्ठ्यारो हुने भएकोले सेफ्टी हजार्डको रूपमा लिएको छ। र अब बिल्ड क्वालिटीमा कुरा गर्ने हो भने चाइनाको र इन्डियाको गाडीहरूमा चाइनाको गाडीमा चाहिँ पाता अलिकति पातलो आउँछ भन्ने कुरा सुनिएको छ। त्यसले गरेर तपाईँको बिल्ड स्ट्रेन्थ चाहिँ खासै फरक पार्दैन। बिल्ड स्ट्रेन्थ चाहिँ तपाईँको जुन भित्रपट्टि क्रिटिकल एरियाज हुन्छ त्यसलाई आइडेन्टिफाई गरेर हाई स्ट्रेन्थ स्टिल्स युज गरिएको हुन्छ। यो गाडीमा पनि 80% हाई स्ट्रेन्थ स्टिल्स युज गरिएको छ, त्यसले पनि यसलाई एकदमै बलियो बनाउँछ। र त्यहीँनिर सेल टु बडी टेक्नोलोजीले गरेर जुन यसको क्र्यास इनर्जी डिस्ट्रिब्युसन छ त्यसलाई पनि बेटर पारेको जस्तो देखिन्छ। र सेल टु बडी टेक्नोलोजीकै कारणले गरेर होला यसले ग्राउन्ड क्लियरेन्समा 200 एमएमसम्मको ग्राउन्ड क्लियरेन्स अचिभ गरेको छ। र अब डाइमेन्सनमै कुरा गर्नु पर्दाखेरि यो गाडीको डाइमेन्सन भन्नुपर्ने हो भने 14.14 फिटको लेन्थ छ, 6 फिटको विथ छ र 5.5 फिटको यसको हाइट छ। यदि कम्पेरिजनमा भन्नुपर्ने हो भने यो ब्रेजा र डल्फिनभन्दा अलिकति लामो छ र क्रेटा र एटो थ्रीभन्दा अलिकति छोटो छ, बट स्टिल क्रेटाभन्दा यो वाइड छ र हाइटमा पनि अग्लो छ। यसको व्हिल बेसको कुरा गर्ने हो भने 8.59 फिटको यसको व्हिल बेस छ, जुन चाहिँ लगभग क्रेटाको जस्तै हो। पर्फेक्ट साइज नेपालको सिटीहरूमा चलाउनुको लागि। र म सधैँ डाइमेन्सन्स फिटमा भनिरहेको हुन्छु, कारण के भन्दाखेरि एमएममा ब्रोसरमै लेखेको हुन्छ र एमएममा धेरै मान्छेलाई नलेज पनि हुँदैन एक्ज्याक्टली कत्रो हो भनेर। र फिटमा भन्दाखेरि धेरै जसो हाम्रो भ्युवर्सले एक्ज्याक्टली कति लेन्थको कुरा गरिरहेको छु, कति विड्थको कुरा गरिरहेको छु बुझ्नु हुने भएकोले मैले सधैँ फिटमा डाइमेन्सन भन्ने गरेको छु। यो गाडी बक्सी डिजाइनमा छ भनेर पनि यसको रियर प्रोफाइलबाट मात्र थाहा हुन्छ। जुन यसको साइड कर्भ्सबाट रेज भएर माथिपट्टि रुफ लाइन बक्सी भएको छ, एकदमै राम्रो रोड प्रेजेन्स दिन्छ। र अर्को राम्रो रोड प्रेजेन्स दिने चाहिँ यसको मोबियस रिङ टेल लाइटले पनि हो। एकदमै डिस्टिङ्क्ट देखाउँछ यो गाडीलाई, परैबाट चिनिन्छ। त्यो हामीले BYD एटो 3 र डल्फिनमा पनि एक्सपिरियन्स गरेको थियौँ। युरोपियन गाडीहरूमा चाहिँ हामीले हेर्ने हो भने पछाडिपट्टि कुनै ब्याजिङ दिएको छैन, एकदमै क्लिन लुक छ। मलाई त्यो लुक चाहिँ एकदमै मन परेको थियो। बट नेपालमा स्टिल BYD को ब्याजिङ फलो भइरहेको रहेछ, जुन चाहिँ बिल्ड your dreams लेखेको यति लामो भन्दा पनि यति छोटो ब्याजिङ चाहिँ राम्रो देखिन्छ। र तलपट्टि हेर्नुहुन्छ भने यसको रिभर्स लाइट, यो दुइटै चाहिँ रिभर्स लाइट होइन, एउटा मात्र बल्छ। र मैले त सुरुमा यो एउटा मात्र बलेकोले बिग्रेछ कि भनेको, त्यस्तो होइन रहेछ। यो चाहिँ सेतो बल्छ, यो रातो बल्छ, तपाईँको रियर फग लाइट हो। र यसको बुट स्पेसमा कुरा गर्ने हो भने चाहिँ यसमा 380 लिटर्सको बुट स्पेस आउँछ, जुन चाहिँ ब्रेजाभन्दा अलिकति ठुलो र क्रेटाभन्दा अलिकति सानो हो। तर माथिको स्पेस त्यति 380 लिटर्स जस्तो फिल चाहिँ हुँदैन। तलपट्टि अलिकति डेप्थ छ, तल पनि सामान राख्न सक्नुहुन्छ। मेबी तल र माथि गरेर चाहिँ 380 लिटर्स होला। र मैले यो गाडीमा भन्नुपर्दाखेरि चाहिँ जुन यसको एडासहरू छ, जुन हामीले अफ गरिरहेको छौँ एडास फिचर्सहरू, त्यो फिचर्समा अलिअलि कटाएर सायद यहाँनिर चाहिँ हामीलाई पावर टेलगेट दिएको भए चाहिँ अझै प्रिमियम फिल हुन्थ्यो होला। र अब ड्राइभ क्वालिटी सेयर गर्नुभन्दा अगाडि तपाईँहरूसँग एउटा सानो इन्फर्मेसन सेयर गर्नु मन लाग्यो मलाई, जुन चाहिँ म कार स्पामा आएर मैले पनि थाहा पाएँ। जुन अहिले हामीले कार डिटेलिङमा, पिपिएफ कोटिङमा तपाईँहरूले लाइफ टाइम ग्यारेन्टी भन्ने जस्तो कुराहरू सुनिरहनु भएको छ, त्यो चाहिँ सबै फेक रहेछ। यो लाइफ टाइम ग्यारेन्टी भन्ने कुरा केही पनि हुँदैन रहेछ। तपाईँको यो इभेन्चुअली एउटा सर्टेन टाइमपछि पिपिएफ पनि र कोटिङ पनि फेड हुँदै जाँदो रहेछ। र तपाईँहरू पनि त्यस्तो मार्केटिङ गिमिकमा नपर्नु होला। र एटो 2 किनिसक्नु भएको छ र कोटिङ पिपिएफ गर्छु भनेर सोचिराख्नु भएको छ भने चाहिँ नेपाल अधिराज्यभरि कार स्पाको कुनै पनि डिटेलिङ सेन्टरमा गएर स्क्रिनमा दिएको हाम्रो यो प्रोमो कोड युज गरेर तपाईँहरूले पिपिएफमा 10% र कोटिङमा 15%सम्म डिस्काउन्ट इन्जोय गर्न सक्नुहुन्छ। एटो 2को ड्राइभिङमा एउटा अनौठो कम्प्लेन्ट पनि सुनियो। 70 किलोमिटर पर आवरको स्पिडमा स्ट्रेट बाटोमा चलाउँदाखेरि स्टेरिङ भाइब्रेट भएको, गाडी भाइब्रेट भएको भन्नुभयो। मलाई जहाँसम्म लाग्छ उहाँको गाडीको व्हिल अलाइनमेन्ट या टायर वेयर एन्ड टेयर भएको हुनुपर्छ। यतिको गाडीमा त्यति स्पिडमा त्यो प्रब्लम चाहिँ आउन नपर्ने हो। म एकचोटि यो गाडी पनि यो बाटोमा 70 अबोभमा चलाएर हेर्छु, तपाईँहरूलाई क्लस्टर पनि देखाएर सेयर गर्छु, कस्तो फिल हुन्छ, आउनुहोस् हेरौँ। र त्योभन्दा अगाडि चाहिँ म अब हाई स्पिडमा जाने भएपछि स्पोर्ट मोडमा लिएर जान्छु यसलाई, इको, स्नो फिल्ड, स्पोर्ट। नर्मल मोडमा थिएँ म। ड्राइभ, ओके, 55, 25 है, 72, 70 छैन खासै, म 70, 80मा छु अहिले। ब्रेकिङ पनि ग्रेजुअल छ क्या। अह, मैले फिल गरिनँ। 25-30 किलोमिटर्स चलाएँ मैले यो गाडी अहिलेसम्म। र त्यो एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि मलाई स्टेरिङ चाहिँ एकदमै लो फिल भयो, जुन मेरो आइडियल ड्राइभिङ कन्डिसनमा मैले अरू गाडीहरू चलाइरहेकोमा चाहिँ यो स्टेरिङ चाहिँ मलाई अलिक तल जस्तो फिल भयो। इभन दो यसमा बोथ तपाईँको टिल्ट र टेलिस्कोपिक अभाइलेबल छ स्टेरिङमा। र अर्को यो सेन्टर कन्सोलको जुन यो डिभाइडर छ, अलिकति ओपन भइदिए भए हुन्थ्यो। मलाई लेफ्ट खुट्टा अलिकति क्राम्प भएको हो कि जस्तो चाहिँ फिल भइरहेको छ। घरिघरि खुट्टा ठोकिन्छ मेरो यताको वालमा। चलाउने ठाउँै छैन नेपालमा, पावरफुल गाडी लिएर के गर्नु। स्टेरिङ अलिकति हेभियर साइडमा छ बाई the way. दुईवटा मोड आउने रहेछ, स्पोर्ट र नर्मल भनेर। मलाई नर्मलमै पनि एकदम हेभियर साइडमा लागेको छ। बट इभीको केसमा जुन पावर डेलिभरी र इन्स्ट्यान्ट टर्क छ, मलाई जहाँसम्म लाग्छ इभीको केसमा चाहिँ हेभियरै ठिक हो सिटीको लागि एटलिस्ट। चलाउन जे होस् एकदमै मजा छ यो गाडीको। त्यो बाहेक रह्यो जुन अब यहाँनिर हामीलाई रिजेनको लागि पनि डेडिकेटेड बटन दिएको छ। जस्तै अब म स्ट्यान्डर्ड रिजेनमा छु, खासै गाडीमा रिजेन आएको जस्तो फिल त भइरहेको छैन। अब म यसलाई हाईमा लगेर हेर्छु एकचोटि। खासै डिफरेन्स छैन। तपाईँले स्ट्यान्डर्ड र हाईमा राख्दाखेरि गाडी फुल स्टपमा आउँदैन, जुन हामीले नेक्सनहरूमा देख्ने गरेको थियौँ। कम्फर्टेबल ड्राइभिङ छ गाडीको। सेल टु बडी टेक्नोलोजीले ड्राइभिङमा पनि धेरै नै तपाईँहरूलाई असर गर्छ, सिन्स त्यसले लो सेन्टर अफ ग्राभिटी हुने भएकोले तपाईँले एकदमै स्मुथ ह्यान्डलिङ र ब्यालेन्स्ड कर्नरिङहरू पाउनुहुन्छ हाई स्पिडमा पनि। मैले त्यो पनि टेस्ट गरेर हेरेँ, मलाई ठिक लाग्यो गाडीको। र अर्को भनेको बडी रोल पनि कम हुन्छ, जुन यो गाडीमा पनि मैले त्यो फिल गरेको छु। बाई the way, यसमा जुन सस्पेन्सन आउँछ तपाईँको, जुन डल्फिनमा, BYD डल्फिनमा थियो, अगाडिपट्टि मेकफेर्सन र पछाडिपट्टि टर्सन बिम, यसमा पनि सिमिलर सस्पेन्सन हो, खासै फरक फिल हुँदैन। तर सिन्स यसको ग्राउन्ड क्लियरेन्स अलिक हाई अप छ, गाडी अलिकति अग्लो छ, त्यसले गर्दा चाहिँ अलिकति राम्रो कम्फोर्टेबल कुसनिङ जस्तो चाहिँ फिल गरेँ मैले। मैले अघि भने जस्तै यो गाडीको पनि मलाई फ्रन्ट क्याबिन स्पेस चाहिँ एकदमै ड्राइभर फ्रेन्डली फिल भएको छ, जुन चाहिँ अब मैले भनिहालेँ फिजिकल बटन्स, त्यो चाहिँ यसमा पनि अभाइलेबल छ। सेन्ट्रल कन्सोलमा भएको जुन यो ड्राइभ मोड्सको लागि छ, भोल्युम कन्ट्रोलको लागि छ, तपाईँको हेजार्ड लाइट छ, स्टार्ट स्टप छ। अब यो गाडीलाई मैले ब्रेक मात्र थिच्दा पनि स्टार्ट हुन्छ भने अफ गर्दाखेरि मैले यहाँनिर स्टप बटन थिच्दा पनि भयो। तर सेन्ट्रल कन्सोलमा देखेको यो बटनको केसमा चाहिँ मैले एउटा कुरा भन्नुपर्ने हो भने चाहिँ जुन यो ड्राइभ मोड छ यसलाई ड्राइभर साइडमा र यो भोल्युम कन्ट्रोललाई यता प्यासेन्जर साइडमा राखिदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो होला, किनभने प्यासेन्जर साइडमा कहिलेकाहीँ बच्चाहरू पनि बसिरहेको हुन्छ अगाडिको प्यासेन्जरसँग, उनीहरूले पनि चलाइदिन सक्छ। सो यो चाहिँ ड्राइभर साइडमै भएको भए ठिक हुन्थ्यो। र त्यसै गरी माउन्टेड कन्ट्रोल्समा पनि एकदमै यो जुन सेगमेन्टेसन गरेको छ त्यो पनि मलाई एकदमै राम्रो लागेको छ। क्लस्टर चलाउनलाई पनि त्यति कन्फ्युजिङ छैन, बटनहरू डेडिकेटेड देखिन्छ र यतापट्टि मिडिया कन्ट्रोलको लागि पनि राम्रो बटनहरू देखिएको छ। मलाई यो गाडीमा जुन यो ड्राइभ सिफ्टिङको लागि यहाँनिर स्टक दिएको छ, धेरैजसो त्यो स्टक दिएको चाहिँ मलाई मन पर्दैन। BYD Atto 3मा जस्तै अगाडिपट्टि लिभरै भइदिएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला। मैले युरोपियन भेरिएन्टहरूमा चाहिँ त्यो देखेको थिएँ, नेपालमा चाहिँ त्यो छैन रहेछ। त्यो बाहेक ड्राइभर फ्रेन्डली कुरा गर्ने हो भने चाहिँ जुन यो अब 12.8 इन्चको रोटेटिङ स्क्रिन दिएको छ इन्फोटेनमेन्ट, यहाँनिर एउटा कुरा चाहिँ मलाई राम्रो लाग्यो, जुन चाहिँ यो तलपट्टि बटममा आइकनहरू दिएको छ, यो चाहिँ मैले ड्राइभरको प्रेफरेन्सको हिसाबले मैले यसमा प्रेस गरिराखेँ। लेट्स चाहिँ यो स्प्लिट स्क्रिनलाई मैले मेरो आफ्नो नजिकतिर ल्याउनु पऱ्यो भने मैले यसलाई सजिलै सार्न सक्छु र सिट भेन्टिलेसन पनि मैले यहाँनिर सार्नु पऱ्यो भने यसरी सार्न सक्छु र रोटेट स्क्रिनलाई पनि आफूतिर सार्न पऱ्यो भने यसरी सार्न सक्छु। जुन यो मेरो एचभ्याकको छ त्यसलाई पनि मैले यतापट्टि सार्नु पऱ्यो, आफ्नो रिचको लागि सार्नु पऱ्यो भने सार्न सक्छु। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, कस्टमाइजेबल छ यो रोटेटिङ स्क्रिन। एचभ्याकको लागि चाहिँ यसमा डेडिकेटेड बटन्स दिएको छैन, बट स्टिल BYD को भोइस कमान्ड एकदमै रेस्पोन्सिभ छ। त्यहाँबाट चाहिँ हामीले एचभ्याकको कन्ट्रोलहरू चलाउनु मिल्यो। र थ्री फिङ्गर्सवाला स्वाइप त तपाईँहरूलाई थाहा नै छ, तलमाथि गर्दाखेरि टेम्परेचर तलमाथि हुन्छ भने मैले लेफ्ट राइट गर्दाखेरि यसको फ्यानको स्पिड मैले बढाउने घटाउने गर्न सक्छु र भोइस कमान्डमा पनि गर्न सक्छु। Hi BYD.
Here.
Turn on seat ventilation.
Okay, I'm helping you open the driver's seat for ventilation.
एकदमै रेस्पोन्सिभ छ, देख्नुभयो मैले एउटै लाइनमा तपाईँहरूलाई यसको रेस्पोन्स र यो गाडीमा सिट भेन्टिलेसन छ भनेर पनि भने, अलिकति स्मार्ट प्ले गरेँ मैले त्यो चाहिँ, तर जाडो महिनामा सिट भेन्टिलेसन अलिकति चिसो हुँदो रहेछ। Hi BYD.
Here.
Turn off seat ventilation.
Okay, I'm helping you turn off the driver's seat ventilation.
Off गरिदियो। स्याडली यो हिटेड सिट चाहिँ हुँदैन, भेन्टिलेसन मात्र आएको छ। बाहिरतिर हिटेड सिट पनि देखेको थिएँ, हिटेड पनि भइदिएको भए अझै पनि यो प्राइसमा अलिकति भ्याल्यु फर मनी हुन्थ्यो। तर यो गाडीमा एउटा एडेड फिचर भनेको चाहिँ हिट पम्प पनि आउँछ, जुन चाहिँ अब यो गाडी हिटिङको लागि युज हुन्छ। जुन ट्रेडिसनल PTC हिटर्सहरू युज हुने गर्थ्यो त्यसले चाहिँ हाम्रो ब्याट्रीको एफिसियन्सी 30% जस्तो एफेक्ट गर्थ्यो भने अहिले अब यो हिट पम्प युज हुँदा चाहिँ जम्मा 5देखि 15%सम्म मात्र गाडीलाई तपाईँले हिट गर्ने बेला 5देखि 15%सम्म मात्र तपाईँको एफिसियन्सीलाई इफेक्ट गर्छ। सेल टु बडी टेक्नोलोजीले गरेर फ्लोरको थिकनेस पनि अलिकति कम हुनुको साथसाथै फ्ल्याट फ्लोर छ, त्यसले गरेर पनि राम्रो थाई सपोर्ट निस्केको छ यहाँनिर सिटमा र लेग रुम पनि राम्रो छ, हेड स्पेस पनि राम्रो दिएको छ। म 5 फिट 7 इन्चको छु।
र यो गाडीको कम्पेरिटिभली व्हिल बेस छोटो हुँदाहुँदै पनि अगाडि र पछाडि एकदमै स्पेसियस फिल हुन्छ। त्यस्तो काहीँ कमी कमजोरी भएको जस्तो मैले देखिनँ। र पछाडि हेर्ने हो भने म जतिको मान्छे तिनजना पनि अट्ने जस्तो देखिन्छ। बेस्ट कुरा त यो प्राइस पोइन्टमा पछाडिपट्टि एसी भेन्ट दिएको पनि मलाई एकदमै भ्याल्यु फर मनी लाग्यो। सिटिङ हिटर पनि नभएको गाडीमा के पैसा हाल्नु, अन्डर 45 ल्याक्सको बजेटमा त यो सेगमेन्टमा धेरै अप्सन्स छ भनिराख्नु भएको होला, होइन? कुरा पनि सही हो, बट मेरो विचारमा चाहिँ पैसा भनेको क्वालिटी प्रडक्टमा हाल्नुपर्छ। मैले देखेअनुसार BYD एटो 2 बेटर टेक्नोलोजी र बिल्ड क्वालिटीको प्याकेजमा आएको छ। त्यही गाडी लिएको राम्रो, जुन चाहिँ बजारमा एकदमै धेरै बिकेको छ। यो गाडीको त अझै वेटिङ लिस्ट पनि सकिएको छैन। रिजन बिङ पार्ट्स अभाइलेबिलिटीमा प्रब्लम नहुन सक्छ र पछि गएर तपाईँले अरू इभीको कम्पेरिजनमा राम्रो रिसेल भ्याल्यु पाउन सक्नुहुन्छ। मलाई त यो गाडी भ्याल्यु फर मनी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्टमा छोडिदिनु होला। र यदि BYD एटो 2 ओन गरिसक्नु भएको छ भने आफ्नो एक्सपिरियन्स हाम्रो कमेन्ट सेक्सनमा छोड्न नबिर्सिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोजलाई धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। त्यति भन्दै see you in next video. Thank you.